तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। प्रभुलाई धन्यवाद भएको होस्। बितेका दिनहरूमा प्रभुले हामीलाई भजनसङ्ग्रह 1 देखि भजनसङ्ग्रह 23 सम्म अध्ययन गर्नलाई प्रभुको आत्माले हामीलाई सहायता गर्नुभयो। जीवनमा धेरै कुराहरू सिक्नको लागि प्रभुले कृपा गर्नुभयो। आज भने हामी भजनसङ्ग्रह 24 को 1 र 2 मा हामी पुगेका छौँ। एउटा शक्तिशाली सत्य हो जसले हामीलाई परमेश्वरको सम्पूर्ण सृष्टिमाथिको सर्वोच्च स्वामित्वको सम्झना गराउँछ। हामीले पढ्ने यी पदहरूले हामीलाई परमेश्वर को हुनुहुन्छ भन्ने कुरा सम्झाएर दिन्छ। हाम्रा सृष्टिकर्ता मात्र होइन, हाम्रो जीवनको हरेक पक्षलाई आफ्नो हातमा राख्ने एकमात्र सर्वोच्च परमेश्वर। हामीले आज यी खण्डमा अध्ययन गर्दा महिमाका राजा, जसको प्रभुत्व र प्रेमले हाम्रो उद्देश्य र दृष्टिकोणलाई आकार दिन्छ, उहाँको अधीनमा बाँच्नुको अर्थ के हो भनेर हामी अध्ययन गर्नेछौँ। आजको यो दैनिक वचन अध्ययन हामीलाई परमेश्वरको स्वामित्वले हामीलाई कसरी उहाँमाथि भरोसा गर्न, उहाँको आराधना गर्न र उहाँको महिमाको लागि बाँच्न बोलाउँछ भन्ने कुरा हामी हेर्नेछौँ। म तपाईँहरूको निम्ति यसलाई पाठ गरिदिनेछु। बिहानीको समय तपाईँहरू पनि आफ्नो बाइबल खोलेर बस्नुभएको होला। 24 को 1 र 2। पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्। संसार र त्यसमा वास गर्नेहरू सबै उहाँकै हुन्, किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाल्नु भएको छ र पानीहरूको गहिराईमा त्यसलाई स्थापित गर्नुभएको छ। अब यो भजन सङ्ग्रह 24 एउटा साहसी घोषणाबाट सुरु हुन्छ। भनेको छ, पृथ्वी परमेश्वरको र त्यसमा भएका सबै कुरा, संसार र त्यहाँ बस्नेहरू सबै कुरा, प्रत्येक पहाड, प्रत्येक समुद्र, प्रत्येक प्राणी, प्रत्येक व्यक्ति सबै परमेश्वरको। यो केवल सम्पत्तिको बारेमा होइन, यो अधिकारको बारेमा हो। किनभने परमेश्वरले संसार सृष्टि गर्नुभयो, जसरी दोस्रो पदमा भनेको छ नि, किनकि उहाँले यसलाई समुद्रहरूमा स्थापन गर्नुभयो र नदीहरूमा स्थिर गर्नुभयो। उहाँसँग यसको मार्ग र हाम्रो मार्ग निर्देशन गर्ने पूर्ण अधिकार छ। यहाँको यस चित्रणले उत्पत्ति 1 सम्झाउँछ, जहाँ परमेश्वरले अराजकताबाट व्यवस्था ल्याउनुभयो, आफ्नो बुद्धि र शक्तिले पानीबाट सुक्खा जमिनलाई अलग गर्नुभयो। यो सत्य एकैसाथ नम्र बनाउने र स्वतन्त्र बनाउने छ। यसले हामीलाई सम्झाउँछ कि हामीसँग भएको कुनै पनि चिज, हाम्रो प्रतिभा, हाम्रो समय वा हाम्रो स्रोतहरू वास्तवमा हाम्रा होइनन्। त्यो सृष्टिकर्ताले हामीलाई सुम्पनु भएको हो। र अनि जब हामी यो कुरालाई बुझ्छौँ, हाम्रो दृष्टिकोण नै बदलिन्छ। हाम्रो योजना वा सम्पत्तिहरूमा टाँसिनुको सट्टा हामी त्यसलाई परमेश्वरलाई समर्पण गर्न सक्छौँ, यो जान्दै कि उहाँ नै सही मालिक हुनुहुन्छ जसले सबै कुरालाई कायम राख्नुहुन्छ। उहाँ टाढाको कुनै प्रभु होइन, तर विश्वासयोग्य पालक हुनुहुन्छ जो हरेक क्षण संसारलाई कायम राख्नुहुन्छ। त्यसो भए परमेश्वरको प्रभुत्वमा बाँच्नुको अर्थ के हो त? पहिलो कुरा, यसले हामीलाई उहाँमाथि भरोसा गर्न बोलाउँछ। यदि पृथ्वी र त्यसमा भएको सबै कुरा उहाँको हो भने हामी उहाँको प्रबन्ध र हेरचाहमा विश्राम गर्न सक्छौँ। जसरी बितेका दिनमा हामीले भजनसङ्ग्रह 23 हामीलाई सम्झाएको थियो कि परमेश्वरले आफ्ना भेडाहरूलाई डोर्याउने गोठालोको रूपमा हेर्नुहुन्छ। भजनसङ्ग्रह 24 उहाँलाई सर्वोच्च राजाको रूपमा प्रकट गर्छ, जसले हरियो खर्काको स्वामी बन्नुभएको छ। यसको अर्थ प्रिय श्रोताहरू, हाम्रा आवश्यकताहरू, हाम्रो भविष्य र हाम्रो चुनौतीहरू उहाँकै नियन्त्रणमा छ। त्यसैकारण जब तपाईँलाई जीवन अनिश्चित लाग्छ, तपाईँ आत्तिनुहुन्छ, हामी यो सत्यमा आश्रय लिन सक्छौँ कि सृष्टिकर्ता अझै पनि आफ्नो संसारलाई हाम्रो स्थानसहित स्थिर गर्नुहुन्छ। दोस्रो कुरा, परमेश्वरको प्रभुत्वले हामीलाई आराधना गर्न आह्वान गर्छ। भजन सङ्ग्रहकर्ताले केवल तथ्य बताएका होइनन्, उनले परमेश्वरको अधिकारको उत्सव मनाएका छन्। यही कारणले यहुदीहरूले यो भजन शबत पछिको पहिलो दिनमा गाउँथे, जुन सृष्टि र नयाँ सुरुवातलाई सङ्केत गर्छ। हामी पनि प्रत्येक दिन कृतज्ञताबाट सुरु गर्न सक्छौँ, धन्यवाद दिँदै सुरु गर्न सक्छौँ, यो मान्दै कि हामीले देख्ने र छुने र सबै कुरा महिमाको राजाबाट प्राप्त उपहार हो। चाहे त्यो प्रकृतिको सुन्दरता होस् वा हाम्रो मुटुमा भएको त्यो सास, सबै उहाँकै हो।
र सबै उहाँको महिमाको लागि। धेरै पटक हामी आत्तिन्छौँ, हामी निराश हुन्छौँ। जब कुराहरू हामीले भनेको तरिकाले हुँदैन, हामीलाई दुःख लाग्छ, हामी गुनासो गर्न थाल्छौँ। तर प्रिय श्रोताहरू, म प्रार्थना गर्छु प्रभुले आजको बिहानी तपाईँको समझ, तपाईँको हृदयलाई खोल्नुभएको होस् कि सर्वोच्च परमेश्वर तपाईँ र मेरो राजा, तपाईँ र मेरो उद्धारकर्ता नियन्त्रणमा हुनुहुन्छ। आज तपाईँ आफ्नो दिनमा अगाडि बढ्दा हामीले पढेको यो भजनसङ्ग्रह 24 तपाईँको संसारलाई हेर्ने तरिकालाई पुनः आकार दिन सकेको होस्। जब तपाईँ यस्तो उल्झनहरूमा फस्नुहुन्छ, याद राख्नुहोस् कि तपाईँको समय र प्रतिभा परमेश्वरको हो, जुन उहाँको उद्देश्यको लागि तपाईँले प्रयोग गर्नुपर्छ। जब तपाईँ चुनौतीहरूको सामना गर्नुहुन्छ, भरोसा गर्नुहोस् कि पृथ्वीको स्थापना गर्नुभएको उहाँले तपाईँलाई पनि कायम राख्नुहुन्छ। र जब तपाईँ आफूसँग के छैन भन्ने कुरामा चिन्तित हुनुहुन्छ, प्रलोभनमा फस्नुहुन्छ, परमेश्वरको सृष्टिको पूर्णता र तपाईँको लागि उहाँको प्रबन्धमा ध्यान गर्नुहोस्। परमेश्वरको उपहारहरूको व्यवस्थापकको रूपमा बाँच्नुहोस्। अरूलाई महिमाको राजातिर लैजानुहोस् जसको शासन सबैमाथि फैलिएको छ। यो सत्यले तपाईँलाई आत्मविश्वासका साथ हिँड्न, पूर्ण रूपमा आराधना गर्न र उहाँको प्रेमपूर्ण अधिकारमा विश्वासपूर्वक सेवा गर्न प्रेरित गरेको होस्। त्यसको लागि पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान सृष्टिकर्ता परमेश्वर, तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, स्वर्ग तपाईँको, पृथ्वी तपाईँको पाउदान। धन्यवाद छ प्रभु, हामी मानिसलाई प्रभु तपाईँले सृष्टि गर्नुभयो, यति धेरै प्रेम गर्नुहुन्छ प्रभुजी। हामी सानो सानो कुरामा कति धेरै चिन्ता गर्छौँ, तर प्रभु तपाईँ सर्वोच्च शासक हुनुहुन्छ। प्रभु तपाईँ सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ पालनकर्ता हुनुहुन्छ प्रभुजी। धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभुजी तपाईँको प्रभुत्वको लागि। हाम्रो मेरो जीवनमा पनि प्रभु, यो आवाज सुन्ने प्रत्येकको जीवनमा तपाईँको प्रभुत्व रहेको होस् प्रभु। तपाईँको आराधना, तपाईँको प्रेमलाई बुझ्न प्रत्येकलाई सहायता गर्नुहोस्। सम्पूर्ण जीवन पनि तपाईँकै हातमा सुम्पन्दछौँ। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।